भाइहरू सबै
मेरो युट्युब वाले भाइ आइपुगेछ।
रमाइलो भएको छ होइन। अब बिहा पार्टी खाने। गोल्टी नमस्कार। बिहा खाएर चाहिँ अब निस्किन लागेको है साथीहरू होइन। सो अब आजको भिडियो अब यहीँ सकिन्छ।
चाहिने भनेपछि आउला नि त। अघि प्रासमा बल्ल अघि 11 बजे गएपछि बुटवल कपडा छोड्न। अनि त्यही त छ नि त्यो।
हेलो नमस्ते नमस्ते, गुड मर्निङ। गुड मर्निङ त होइन, गुड आफ्टरनुन, 12 बजिसक्यो होइन। सो छ्याजलो सन्चै आराम हुनुहुन्छ सबैजना। सो आज आफ्टर लङ टाइम म आज एउटा फेरि पनि नयाँ भिडियो लिएर हजुर सामु उपस्थित भएको छु। आज फाइनली बिहामा जाँदैछु है, यो फागुन महिनाको 28 गते है। मेरो मामाको छोरी सोल्टिनि अथवा दिदी, मभन्दा ठुलो हुनुहुन्छ होइन, त्यसो उहाँलाई चाहिँ म दिदी भन्छु। सो आज हामी लगायत दिदी भाउजूहरू सबैजना चाहिँ आज हामी सोल्टिनीको बिहामा जाने हो दिदीको। सो बिहामा के कस्तो हुन्छ साथीहरू त्यहाँ हेरौँला। सो भिडियोलाई हेर्दै गर्नुहोला, सँगसँगै भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र अझै राम्रो राम्रो भिडियो, मेरो नयाँ नयाँ भिडियो पाउनको लागि, हेर्नको लागि चाहिँ मलाई सब्सक्राइब गर्न नबिर्सनु होला। र सबैजना सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला, म सन्चै छु। सो बिहामा भेटौँ है साथीहरू, के कस्तो हुन्छ बिहामा आजको चाहिँ रमाइलो घमाइलो सबै बिहाको चाहिँ भिडियोहरू दृश्यहरू चाहिँ हेरौँला। Okay, keep watching.
यो त गाडीमा आएन भने
गाडीमा आएको र
गाडीमा आएको।
साथीहरू फाइनली अहिले हामी यो शुभ ढोगभेटमा आइपुग्यो होइन। विमला केशव यहाँ दिदी भेट्नु भएको छ होइन, ठुलो दिदी यहाँ हुनुहुन्छ। ल हामी बिहामा आइपुग्यो। ए भाइहरू सबै
मेरो युट्युब वाले भाइ आइपुगेछ। मेरो युट्युब वाले भाइ आइपुगेछ।
रमाइलो भएको छ होइन। अब बिहा पार्टी खाने। गोल्टी नमस्कार। बिहामा आइपुग्यो। नमस्कार नमस्कार सबैलाई, मामा नमस्कार। नमस्कार, एकदम आराम छु। ल मामालाई भेट भयो भर्खरै भर्खरै मामा भर्खरै। हजुर हजुर ल है। रमाइलो छ एकदम, बिहा पार्टी भइरहेको छ है। के बस्ने माया हो। ल सबैलाई हाई हेलो, भान्जीहरू छोरीहरू
यिनीहरू नाच्छन् गरेकै।
नाच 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 नाच्नु पाइयो नि त।
नाचौँ न त।
यहाँ पैसा कलेक्सन है दिदी। रमाइलो छ आजको हाम्रो सोल्टिनि भनौँ यहाँ दिदीको ढोगभेट कार्यक्रममा, विवाहको कार्यक्रममा आज फागुन 28 गते।
हामी बिहामा उपस्थित छौँ। अब केही खानुपर्छ है, सँगसँगै रमाइलो पनि गर्नुपर्छ होइन। ओके, फाइनली खाना खाइसक्यो साथीहरू होइन। मैले जस्ट खाना खाएर सकाएँ है। खाना खाइसकेपछि यहाँ दुलहा दुलहीहरूको फोटो सेसन चलिरहेको छ। अब यहाँ दिदी बहिनीहरू पनि हुनुहुन्छ खाना खाँदै है।
भ्लगर हुन लाग्नु भयो क्या?
अब भ्लगर हो नि त। आमा नमस्ते। ल नमस्ते है, नमस्ते। मेरो युट्युब च्यानल छ क्या, अर्ग्यानिक काले दाई भनेर सब्सक्राइब गरिदिनु पर्यो।
भ्लगर के छ हजुर? के गरे?
अर्ग्यानिक काले दाई।
ए अर्ग्यानिक काले दाइ।
अँ
ल ल,
ल फाइनली अब यो हामी रिसेप्सन हलमा, पार्टी हलमा है। ल यहाँ फोटो सेसन चलिरहेको छ। दुलै अब दिदी भनौँ या उहाँ, ल उहाँ चाहिँ दुलै हुनुहुन्छ होइन। दुलहा छ यता। हाम्रो अब कल्चरहरू यस्तै हो होइन। आफ्टर म्यारिज धेरै वर्षपछि चाहिँ, धेरै लङ टाइमपछि चाहिँ ढोगभेट हुने कार्यक्रम हुन्छ होइन। सो अब दुलहा दुलही भर्खरको छैन भनेर चाहिँ त्यो आश्चर्य मान्नु पर्दैन होइन। यस्तै हो चलन होइन। आफ्टर लङ टाइम चाहिँ अब यसरी चाहिँ बिहा ढोगभेट हुने चलन हुन्छ हाम्रो गुरुङ संस्कार संस्कृतिमा। सो त्यही अब हाम्रो अहिले ढोगभेट कार्यक्रम भइरहेको छ, हेर्नु सक्नुहुन्छ। यी फोटो सेसन चलिरहेको छ दुलहा दुलही सबैहरूको होइन। यस्तो छ। यता मामा है, मामा हुनुहुन्छ होइन। यता चाहिँ यो रिसेप्सन पार्टी सबै सायद खाइसक्नु भएको छ। तर बाहिर चाहिँ यहाँ अलिकति रङ रमाइलो पनि भइरहेको छ। यही हो बिहाको माहौल छ है साथीहरू। ल दुलहा दुलहीलाई फेरि पनि बधाई दिन चाहन्छु। उहाँहरूको चाहिँ वैवाहिक जीवन सफल होस्, राम्रो होस् भन्न चाहन्छु होइन। सधैँभरि हाँसी खुसी रहोस् जिन्दगी, शुभकामना है त। छुट्नु भएन। उहाँ चाहिँ मामा हुनुहुन्छ, उहाँकै छोरीको चाहिँ आज चाहिँ बिहा वास्तवमा है। फाइनली भिडभाड चाहिँ छ होइन। सोल्टी हजुर सर, ल भिडभाड चाहिँ छ। अब म बिहा खाएर चाहिँ अब निस्किन लाग्यो है साथीहरू होइन। सो अब आजको भिडियो अब यहीँ सकिन्छ। यस्तो छ माहौल। सो म अब यहाँदेखि निस्किन्छु साथीहरू होइन। प्लिज अब भिडियोलाई सब अब मनपर्छ भने प्लिज है भिडियोलाई लाइक गरिदिनु होला, सँगसँगै कमेन्ट गरिदिनु होला, सँगसँगै सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ भिडियो अब यहीँ अफ गर्न चाहन्छु। दिदीहरू सबै निस्किन थाल्नुभयो र मलाई पनि जाम भन्नुभएको छ होइन। सो अहिलेको लागि चाहिँ म यहाँबाट चाहिँ बिदा हुन्छु होइन। सो साथीहरूलाई अब टेक केयर, राम्रोसँग।
बस्नु होला, हाँसी खुसी बस्नु होला भन्दै आजको लागि चाहिँ यहाँबाट बिदा हुन्छु। So bye bye, take care, thank you.